आजको यात्रा छ हाम्रो कन्यामसम्मको। गर्मी धेरै भएर चिसो खानका लागि भनेर हामी उकालो हरियाली छ, एकदम एकदम शान्त पहाडी बाटो, आनन्द छ हिँड्नलाई। हरियाली बढेको कारणले शीतलै छ। अब यहाँदेखि हाम्रो उकालो सुरु हुन्छ है। यो झापा र इलामको सिमाना जोर कलश। तल घामले मरेको, यहाँ हेर्उँदै माथि कुहिरो लागेको छ, हौदी सिरेटो चलिरहेछ पुसको जस्तो चिसो छ। यस्तो चाहिँ पहाडको डाँडा काँडा शीतलहर चलेको छ, हुस्से लागेको छ।
पाथिभरा मन्दिर, पाथिभराको
पाथिभरा भगवती माई। जय हो।
कुटी डाँडा, कुटी डाँडा यो पाथिभरा मन्दिर प्रवेशद्वार। यहाँबाट यो बजार बडा शीतल है तेरिका। युपीतिरका मान्छे ल्याउनु यहाँ भने के गर्ने होला?
युपी छैन देशका हौ।
कहाँका?
के अरे राजस्थान।
राजस्थानका? राजस्थानमा त 53 पुग्यो अरे योचोटि।
अनि त्यो त अलिअलि इतिहास बनाउनु पर्छ नि त।
राजस्थानकामा 53 पुगेर अहिले सरकारले त्यो गर्मी थाम्न नसकेर पुरा अर्को कुन प्रान्तबाट गाडी 8वटा कि 10वटा मगाएर दिनै पछि गाडीबाट फोहोर हान्दै हिँड्दैछ दिनभरि।
भगवतीको दर्शन गर्न जाने पहिले यहाँ आएर देखिँदै गरेको मन्दिरमा पूजा गरेर अनि यहाँदेखि यहाँ परतिर यो ठुलो भवन देखिँदैछ, त्यसको छेउबाट सिँढी चढेर उकालो जानुहुन्छ। यहाँबाट पहाडी बाटो छ, ढुङ्गाको सिँढी भएको। यहाँ पार्क पनि बनिएको छ नयाँ अहिले। त्यहाँदेखि अगाडि अब हरकटे बजार, अत्यन्तै चिसो छ। यहाँदेखि हुस्सेको बिचमा बाटो नदेखिने गरी हुस्सेको बिच कन्याम।
हरियाली चिया बगान, तल्लोपट्टि माथिल्लोपट्टि डाँडै डाँडा, टाढासम्म देखिने सुन्दर दृश्य बहुत राम्रो छ र एउटा घुम्ने ठाउँ, शीतलता पाउने ठाउँ, आनन्द लिने ठाउँ हो यो। हजुरहरू सबै एकचोटि आउनुहोला। को को आउनुभएको छ, आउने जतिले कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो यहाँसम्म हेर्नुभएकोमा हजुरहरू सबैलाई धन्यवाद।